के हो केटो त अनि पढ्नुभन्दा गर्लफ्रेन्ड धेरै छ अरे नि हो यहाँ?
छैन, अलिअलि मात्रै हो।
गर्लफ्रेन्ड अलिअलि मात्र? ल यहाँ अब हेर्ने साथीहरूले फेरि अब बोयफ्रेन्ड नबनाउने भयो नि अब केटोलाई। फिदिमको गर्मी, अब गर्मीमा चिसो इनर्जी ड्रिङ्क्स खान पर्यो नि होइन गर्मी। अब झन् भाइरल हुन्छ नि यहाँ,
ए यता चाहिँ नखिच है फेरि
खिच्दा पनि भाइरल हुन्छ नि झन्।
भेट्छ नि फेरि।
अनि यहाँ चलाउन मिलेन नि अब, खुट्टामा उतै राख्छु एउटा
म चाहिँ यस्तो उचालेर बस्नु
मिल। अनि
बोक्दा चाहिँ के हुँदैन, भाइको हात बोक्दा के हुन्छ? भाइ भनेपछि त चेली माइती पो त हामी त, के का तपाईँ चाहिँ आँखा पल्टाउनु भएको?
यहाँ चाहिँ तेल हाल्नु हुँदैन, यही अब यस्तो बोसोहरू छ नि, यो बोसो हाल्नुपर्छ यहाँ, यहीबाट तेल निस्किन्छ। अनि गाउँ आउँदा पनि के के लिइरहन्छु क्या म, ल्याइदिइरहन्छु। अनि कति काम गरिराखेका हुन्छ गाउँघरमा होइन। हामी पो सहरमा बस्छौँ, हरेक चिजहरू खान पाउँछौँ अनि हरेक चिजहरू खाइरहन्छौँ, मासुहरू खाइरहन्छौँ, काम नगरी त होइन हरेक। अनि उहाँहरू त गाउँमा त्यत्रो कमाइ गरिराख्नु भएको हुन्छ अनि त्यत्रो काम गरिराख्नु भएको हुन्छ बाबुआमाहरू। अनि अलिकति आउँदाखेरि अब गाउँघरमा त्यस्तो अब मासुहरू पनि धेरै काट्दैन क्या गाउँघरमा चाहिँ, किनभने। हेलो सबैजनालाई नमस्ते, सेवारोन। अनि न्यू डे न्यू भ्लगमा यहाँलाई पूर्ण पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ भने म फिदिम बजार आइसकिसकेको छु, सदरमुकाम आइसकिसकेको छु। किनभने तपाईँहरूलाई भन्नुपर्दा चाहिँ मेरो फोनको चार्जर बिग्रेको थियो आइफोनको, त्यो भएर चाहिँ मैले तपाईँहरूमा आज भ्लगहरू चाहिँ गर्न पाइरहेको थिइनँ। अनि त्यो भएर चाहिँ म अब माथि गाउँमा पाइँदैन त्यो चार्जर, अनि यहाँ किन्नको लागि सदरमुकाम झरेको थिएँ। अनि अहिले चाहिँ साथीको रुमदेखि, भाइ बहिनीहरूको रुमदेखि चार्ज गरेर अब निस्किँदैछु। यस्तो छ, गर्मी छ एकदमै फिदिम बजार। अनि अलिक पहाडी चाहिँ यस्तो देखिराख्नु भएको छ तपाईँले होइन। अनि रमाइलो रमाइलो छ, तर अलिकति गर्मी गर्मी छ होइन। तर गर्मी भए पनि के गर्नु, सहनै पर्यो गर्दै। अनि अब म चाहिँ अब निस्किँदैछु, घर जानुपर्ने हुन्छ। अब म आज चाहिँ धेरै फिदिम बस्नलाई झरेको होइन, म बिहान झरेको अनि फर्किहाल्नु पर्यो। अनि यता चाहिँ छन् मसँग हिरो, अहिलेसम्मकै कोरियन। के छ?
ठिकै छ।
अनि गर्मी कतिको छ यहाँ?
गर्मी त धेरै छ।
गर्मी। अनि के हो केटो अनि पढ्नुभन्दा गर्लफ्रेन्ड धेरै छ अरे नि हो यहाँ?
छैन, अलिअलि मात्रै हो।
गर्लफ्रेन्ड अलिअलि मात्र? ल यहाँ अब हेर्ने साथीहरूले फेरि अब बोयफ्रेन्ड नबनाउने भयो नि अब केटोलाई। अब गर्लफ्रेन्ड छ भनिहाल्यो केटोले। केटो हाँस्दैछ मुसु मुसु, कोही केटीहरू छन् भने अझै बनाउँछु नि म भन्दैछ केटोले। अनि यहाँ चाहिँ सल्लाह गाडी छ यस्तो। अनि हिजो अस्तिको भ्लगलाई चाहिँ धेरै नै तपाईँले रुचाइदिनु भएको छ, मन पराउनु भएको छ गाउँको अर्ग्यानिक भ्लगहरू होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई thank you so much.
Okay.
मन पराइदिनु भएकोमा सधैँ साथ सपोर्ट दिनु होला, मन पराइदिनु होला भ्लगहरूलाई, यसो सेयर गरिदिनुहोस् तपाईँको साथीभाइहरूलाई पनि, यसो भ्लग हेर्न लगाइदिनुहोस् होइन। अनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यसो घन्टी पनि दबाइदिनु होला। अब एकैछिन पछाडि तपाईँलाई फिदिम बजार देखाउँछु।
तर अनि फिदिम बजार चार्ज पनि धेरै नै छैन है। म घर गएर पनि जोड्छु यो भ्लग चाहिँ, किनभने चार्ज गर्नै पाइनँ मैले। अब गाडी 1 बजे त गइहाल्छ, अहिले अलमोस्ट 12:45 भइसक्यो होइन, दिउँसोको 1 बज्न लागिसक्यो। त्यही भएर अब निस्किँदैछु। अनि यता फिदिम बजार पनि तपाईँलाई म देखाउने छु, अनि हेर्नु होला फिदिम बजार तपाईँले है। एकछिनमा भेटौँ है त। ल हामी चाहिँ अहिले हाल गैरी फिदिम आइपुग्यौँ होइन। यो चाहिँ फिदिम तल हाल गैरी हो। यहाँदेखि फिदिमको दृश्यहरू तपाईँलाई देखाउँ है। यस्तो छ फिदिम बजार। गर्मीले यहाँ पाकिसक्नु भइसक्यो, गर्मी धेरै छ होइन। यो बाटो चाहिँ यस्तो खतरा भएको छ कि यो लाइटहरू तपाईँले बेलुका चाहिँ लाइटहरू खतरा लाइटहरू देखिन्छ यहाँ चाहिँ। अनि पहिला चाहिँ खतरा देखिन्थ्यो, तर अहिले जलिसकेको लाइट, प्रायः लाइटहरू जलिसक्यो होला। अनि बिच बिचमा फुल छ होइन। गर्मीले त आमामामा गर्मी चाहिँ साह्रो। फिदिम बजार यस्तो गर्मी छ कि यस्तो गर्मी, गर्मीले पाकिनेवाला छ यहाँ। झापाभन्दा धेरै गर्मी रहेछ फिदिममा चाहिँ। यहाँ पसिनै पसिना आइरहेछ, तर के गर्नु, निस्किनै पर्यो बाहिर होइन। अब जानुपर्ने हुन्छ घर, त्यो भएर धेरै गर्मी छ। अब हामी गोस लाइनतिर जान्छौँ माथि होइन। अनि गोस लाइन छिटो छिटो जानुपर्ने हुन्छ। अब अलमोस्ट 1 बज्न लागिसक्यो, अब 1 बजे गाडी छ, त्यो भएर अब छिटो छिटो हामी माथि जान्छौँ। अनि त्यहाँ सामानहरू किन्नुपर्ने हुन्छ हामीले होइन। अनि धेरै गर्मी छ है फिदिम बजारमा चाहिँ, काठमाडौँभन्दा धेरै गर्मी रहेछ। अनि त्यो भएर अब माथि हामी जान्छौँ अनि माथि देखाउँछौँ। माथि चाहिँ किन जाँदैछौँ भने गोस लाइनमा चाहिँ त्यहाँ म चाहिँ मासु लानुपर्ने हुन्छ होइन, किनेर घर। अब के गर्नु, मासु लभर भएपछि मासु त लानै पर्यो होइन, मासु खानै पर्यो गर्दै। अनि त्यो भएर हामी माथि जान्छौँ। अन्त बाटो कट्नुपर्ने हुन्छ, हामी छिटो छिटो चुम्बना। अनि माथि गइसके पछाडि हामी तपाईँलाई भेट्छौँ फेरि, किनभने म गाउँ आएको बेला चाहिँ आमा बाउ आमालाई लगिदिइरहेको हुन्छु मासुहरू। अनि त्यही भएर चाहिँ म सधैँ माथि गाउँमा भेटिँदैन नि त धेरै, अनि फिदिममा आएको बेला चाहिँ लगिरहेको हुन्छु म। त्यो भएर चाहिँ अहिले माथि उकालो जाँदैछु। एकैछिन पछाडि तपाईँलाई माथि अब मेन रोड फिदिम पनि देखाउँछु। अहिले चाहिँ यो ठाडो लाइनमा जाँदैछु। मुनिदेखि पनि तातिएर जिउ नै तातिएला जस्तो भइसक्यो होइन। त्यो भएर एकदमै मान्छे नै पाकिने जस्तो छ। हो चाहिँ फिदिमको मेन रोडमा छौँ हामी अहिले। तपाईँले मेन रोडको दृश्यहरू चाहिँ देख्नुहुन्छ है। यो गणतन्त्र चोक, प्राय गणतन्त्र चोक नै हो। यस्तो फुलहरू रोपिएको छ यहाँ चाहिँ। पार्किङ पनि धेरै, गर्मी पनि धेरै। यहाँ चाहिँ बङ्गुर धरानी। अब म अबदेखि लानुपर्ने हुन्छ, 2 किलो लानुपर्ने हुन्छ। त्यो चाम्रो खालको त हुँदैन नि यो, कुनै त बुढी माउ चाम्रो पो हुन्छ है।
छैन चाम्रो।
त्यही हालिदिनु न, फिलाके मासु भएको अलिअलि।
कति यो मिसाउनु पर्छ नि भाइ।
बोसो धेरै फेरि काठमाडौँ जान सकिँदैन नि यस्तो बोसो खाइयो भने त नि। यस्तो यस्तो बोसो छैन त त्यो सुँगुर पाठालाई दल्ने त
बोसो छैन आज निकालियो
दुईटा प्लस।
छ नि बोसो छ।
त्यो कसरी पर्छ? सुँगुरलाई दल्ने लाने क्या, सुँगुर पाठालाई।
कसरी पो किलोको?
हेलो ए होइन हाल हालिदिनु भयो।
कसरी हो?
ए
बस लाइन चाहिँ यस्तो छ है, फिदिम बस लाइन।
जा एक्लै आएको त।
चाहिँ
ल आउने।
तुलसी झुन्डिरहेको छ। कसरी अहिले 500 हो र किलो?
ठ्याक्कै 500।
500 हो र? हिजो अस्ति फेरि 400, यहाँ त अलि सस्तोमा लगाएको थिएँ।
भर्खरै भर्खरै यो 2-3 दिन हुँदैछ बढाएको बढेको।
के साह्रो बढ्या हो यो।
हिजोदेखि मात्रै भयो।
लानुपर्ने त यो मान्छे छैन यो। आज चाहिँ फाकिनु हुप लागि।
कति लानु?
के काट्नुभयो?
यो हजुर के होला सर?
कसरी कसरी कहिलेदेखि हौ?
यो चाहिँ सुँगुरलाई दल्नलाई लानुपर्छ, सुँगुर पाठालाई दल्नलाई। यो चुङ्गा मर्छ यसले चाहिँ, अनि त्यो भएर यो लानुपर्ने।
कति केजी? सिनारोमा त 400 पनि जान्छ अरे। बोसो कति?
यो 50 रुपियाँको आउँदैन, सुँगुरलाई दल्ने मात्र हो क्या, सानो पाठोलाई दल्ने।
50को मात्र।
मुल उसो त उयोले छाला बाक्लो, छाला कति बाक्लो हुनु पर्यो भने।
सुँगुरै त
हजुर,
सुँगुरको धनीले भन्छ 600 रुपियाँ केजी, अनि नभए काठमाडौँ लाने पनि लान्छ भन्छ, तिमीहरूलाई नकाट भन्छ।
काठमाडौँमा पनि 600 मात्र छ किलोको।
खै अब कसरी छ, 800 रुपियाँ पनि छ भन्छ।
यो 800 त छैन, 800 त। यो हरियो खुर्सानी अब भाउजूलाई लगिदिनु पर्ने छ। यो हरियो खुर्सानी कसरी हो?
40 रुपियाँ पाउँछ होला।
एक पाउ दिनु न।
यता क्या हाल्थ्यौ?
हजुर,
यताकै
बिग्रिएको छैन होला नि होइन?
कुन हालिदिउँ भन्नु त?
चटपटेमा हाल्ने भन्थ्यो, जुनै यो नबिग्रेको हालिदिनु न, त्यतैको हालिदिनु, माथि गाउँ लाने। यो त अलिक बिग्रेको हुन्छ।
कहाँनिर गाउँ
एक दिन
एकछिन कहाँनिर
जिमा।
जिमा हो तपाईँको? टुपी टुपी पर्छ कि खेतपेत?
हजुर,
त्यहाँ त घुमेको छुइनँ हौ जिमा। पहिला एकचोटि पाउन चाहिँ गएको।
तपाईँ कताको हो?
हाम्रो यता सिक्किम हो नि त।
सुदिन पापुनबेन कतातिर?
यता बगलले
50कै हालिदिनु ठ्याक्क, 50 रुपियाँ।
सन्जाहरूकोतिर पो होला होइन?
सन्जय आउँथ्यो पो?
सन्जा
भाइ के थियो त सिधन?
बुझिन्छ।
यहाँ चाहिँ अर्ग्यानिक फ्रेस पाउँछ कि क्या हो?
माथि लोकल काँक्रा पो बिकाउँछ।
This is the मुन्टो साग, यहाँ चाहिँ धनियाँहरू छ, यो मुला, टमाटर।
पछाडि लोकल काँक्रा तपाईँको माथि।
हजुर, यहाँ फिदिम हुनेहरूले सम्पर्क यहाँ आउनु होला बस लाइन छेउमा। यहाँ लोकल काँक्रो पनि आइसकेछ है यहाँ। यो कति 10 करोडकै मालहरू आयो होला। दाई पनि ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ दाई पनि यहाँ किन आउनु होला। यी काँक्रो लोकल पनि छ, अर्को ऊ पनि रहेछ सानो हाइब्रिड काँक्रो, करेला पनि आएको छ। ल गयौँ है दाई। फिदिमको गर्मी, अब गर्मीमा चिसो इनर्जी ड्रिङ्क्स खान पर्यो नि होइन, गर्मी धेरै गर्मी छ फिदिममा।
ल हामी चाहिँ अब यो गर्मीमा चिसो रेडबुल खाएर निस्किसक्यौँ दुईजना। अब सामान पनि सबै किनिसक्यो। गाडीले त ल हतार गरिरहेको छ, छिटो आउनु छिटो आउनु भनिरहेछ। त्यो भएर अब हामी तल हालगैरीतिर जाँदैछौँ, त्यहाँदेखि गाडी चढ्नुपर्छ। अनि पछाडि भाइले चाहिँ सामान बोकिरहेछ, मेरो सामान। यहाँ बाटो जाम, गर्मी यस्तो गर्मी छ कि फिदिम बजार कुरै नगरौँ गर्मीको त होइन, धेरै नै गर्मी छ। पाकिने गर्मी, यहाँ अन्डा राख्यो भने अन्डा पाक्छ होला क्या गर्मीमा, त्यति साह्रो गर्मी छ फिदिम बजार। तर धेरै फिदिम बजार धेरै घुम्न चाहिँ पाइनँ म, अब गाउँ गइहाल्नु पर्ने भयो छ। अनि एकछिनको लागि आएको म आइफोनको चार्जर किन्नलाई चाहिँ आएको म फिदिम बजार होइन। अनि 2 दिन भयो मैले भ्लग गर्न नपाएको, कस्तो 2 दिन भयो, 2 दिन भिडियोहरू यस्तो तपाईँहरूले धेरै रुचाउँदै हुनुहुन्थ्यो कि त्यो भिडियोहरू गर्न पाएको छुइनँ मैले। अनि त्यो भएर चाहिँ मैले किन्नै पर्ने थियो, अनि त्यो भएर चाहिँ म आएको। यता लो ब्याट्री पनि देखाउन थालिसक्यो फोनले, धेरै चार्ज गर्नै पाइनँ मैले। चार्जर किनेपछि आधा घन्टा जति चार्ज गरेँ होला, अब कति चार्जले भ्याउँछ त्यति भ्लग गर्छु होइन। त्यो पछाडि अब अनि अब माथि गाउँ गएर त अब त्यस्तै नै गर्नेछु। डेली भ्लग लिने कोसिस गरिरहेको थिएँ, तर 2-3 दिन चाहिँ ग्याप भयो, नरिसाइदिनु होला, बुझ्नुहुन्छ तपाईँहरूले होइन। गाउँमा त्यस्तै समस्याले गर्दा भ्लगहरू गर्न पाइरह हुँदिनँ, पाइरह हुँदिनँ भन्दा पनि पाइराखेको थिएँ भ्लग गर्न चाहिँ, तर चार्ज नभएको कारणले गर्दा चाहिँ अलिकति भ्लग गर्न चाहिँ कतादेखि भ्लग गर्न चाहिँ पाइनँ। त्यो भएर चाहिँ यहाँ फेरि गाडीले हाल्छ पछाडि। यहाँदेखि अब जानुपर्छ हामी, हाम्रो गाडी यस्तो जाउँ अब। आइसक्यो
यहाँबाट त दुईजना त
हामी दुईजना त होला नि होइन, अर्को एकजना छ। आइ तपाईँको काम पनि सक्या हो? भिडियो गर्नु अघि यही बनाउन आएको थिएँ म। सुमने त्यो बाँधे त उसको ऊ
यो लाने?
त्यो बाँधेर राख त्यो फेरि। ल अब जा ल, पछि काठमाडौँमा भेटौँ।
ल ल ल,
अझै यहाँ ल ल ल अब भोलि पर्सि।
भोलि चाहिँ आउँछु म।
हजुर।
टाउकोमा
फाइनली हामी चाहिँ अब गाउँ जाँदैछौँ फिदिमदेखि। गाडी भित्र जाँदैछु, मान्छे हुनुहुन्छ यतादेखि चाहिँ अब फिदिमदेखि। यो चाहिँ जोरपोखरी बजार है, यता पोखरी देखिराख्नु भएको छ नि तपाईँले, पोखरीहरू हेर्नुहोस् है, पोखरी यस्तो छ पोखरी। यता माथि मन्दिरहरू छ, मन्दिरहरू होइन। यहाँ चाहिँ गाडी अब खाजा खानुपर्ने हुन्छ हामीले। जोरपोखरी बजार है यो चाहिँ। यता ताप्लेजुङ जाने चाहिँ यता हो, अब फिदिम जाने चाहिँ यतादेखि जान्छ। अब हामी घर जानुपर्ने हुन्छ यतादेखि है। अब हामी होटल फालेलुङमा खाजा खान्छौँ।
म आएको गाडी चाहिँ यसमा। ल खाजा आयो, मेरो चाहिँ खाजा
बाउ नजाने अरे।
चाउमिन। अब झन् भाइरल हुन्छ नि यहाँ,
यता चाहिँ नखिच है फेरि
त्यता खिच्दा पनि भाइरल हुन्छ नि झन्।
भेट्छ नि फेरि।
अनि यहाँ त्यो चलाउन मिलेन नि, अब खुट्टामा उतै राख्छु एउटा
म चाहिँ यस्तो उचालेर बस्नु
मिल। अनि ओ my
अनि यहाँनिर
बोक्दा चाहिँ के हुँदैन, भाइको हात बोक्दा के हुन्छ?
God,
भाइ भनेपछि त चेली माइती पो त हामी त, के का तपाईँ चाहिँ आँखा पल्टाउनु भएको
होइन कि यस्तो
गाडीमा चेली माइती मात्रै बसिन्छ।
होइन?
होइन, यस्तो गर्मीमा यहाँ
अघि दुईजना आएको,
अब यत्रो मेरो नानी बोकेर
अब त कति 10-12 जना भयौँ होला। अगाडि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 जना।
हजुरआमालाई गयौँ भन्नु।
हजुर आमा,
हजुरआमा गएको हो त, सही बस्नु नि के।
अहिले नानी पनि म लगाइदिन्छु म त्यहाँ।
म चाहिँ अब गाडीदेखि निस्केर जाँदैछु। अघि नै गाडीमा चाहिँ गाडीदेखि निस्किसकेको, मेरो फोनमा चार्ज चाहिँ थिएन अनि भिडियो गर्न पाइनँ, फोनमा चार्ज नभएर यहाँ धुलो धुलो। अब चाहिँ भ्लग गर्न पाउँछु कि भन्यो, किनभने चार्जर लिएर आएको छु नि त। अब त्यो भएर चाहिँ अब डेली भ्लग चाहिँ हाल्छु म, हाल्न चाहिँ होइन, डेली भ्लग हाल्छु, हेरिदिनु होला। काटिसक्नुभयो दाजु? काटिसक्नु भएको?
मेरो फेसबुक लायो कान्छा।
अब एडिट गर्न भ्याएको छुइनँ, आज गर्छु र चार्जरै अस्ति बिक्री गरेर चार्जर आज किन्न गएर आएको।
राम्रो लगाइदेऊ है कान्छा।
ल अघि सुस्मिताले पनि हेऱ्यो कि तल फिदिममा, राम्रो अम्मो मलाई पनि पठाइदेऊ है गर्दै थियो।
ए ल कान्छा राम्रो गर है।
ल ल ल
मेरो फोटो त राम्ररी लगाइदेऊ है।
ल ल दाजु ल ल। अनि रात पनि परेन लागिसक्यो होइन। अनि म चाहिँ गाउँ किन आउँछु जहिले भने होइन, किनभने 5-6 महिनामा गाउँ आइरहन्छु। अनि गाउँ आउँदा चाहिँ किनभने अब बाउ आमा हो, हामीलाई जन्माउनु भयो हुर्काउनु भयो होइन। अनि उहाँहरूलाई चाहिँ टाढा न धेरै टाढा छ भन्ने नहोस् भन्नको लागि पनि म गाउँ चाहिँ आइरहन्छु। अनि गाउँ आउँदा पनि के के लिइरहन्छु क्या, म ल्याइदिइरहन्छु। अनि कति काम गरिराखेका हुन्छ गाउँघरमा होइन। हामी पो सहरमा बस्छौँ, हरेक चिजहरू खान पाउँछौँ अनि हरेक चिजहरू खाइरहन्छौँ, मासुहरू खाइरहन्छौँ, काम नगरी त होइन हरेक। अनि उहाँहरू त गाउँमा त्यत्रो कमाइ गरिराख्नु भएको हुन्छ अनि त्यत्रो काम गरिराख्नु भएको हुन्छ बाबुआमाहरू। अनि अलिकति आउँदाखेरि अब गाउँघरमा त्यस्तो अब मासुहरू पनि धेरै काट्दैन क्या गाउँघरमा चाहिँ, किनभने सहरै जानुपर्छ लिनलाई गाउँघरमा। अनि आज पनि मैले यहाँ चाहिँ मासु नै बोकेर आएको छु। प्रायः म मासुहरू के केहरू खुवाइरहन्छु। कति काम गर्दा कमजोरी भएको हुन्छ नि त बाबुआमाहरू, अनि कमजोरी भएको हुन्छ, त्यो भएर चाहिँ म प्रायः ल्याइ नै रहन्छु। आफूसँग साथमा पैसा त हुँदैन होइन, आफू पनि पढिरह भइन्छ, स्ट्रगल गरिरह भइन्छ, अनि पैसा साथमा हुँदैन होइन। तर पनि म गाउँ आएको बेला चाहिँ केही न केही चाहिँ अब उहाँहरूलाई अरू ठुलो कुरा गर्न नसके पनि होइन, केही खुसी राख्न कोसिस त गरि नै रहन्छ। हामीलाई बुवा मम्मीले जति उहाँहरूको कहिलेकाहीँ त गाली गर्नुहुन्छ होइन, म रिसाएको बेला, अनि उहाँहरूले कमाइ गर्नुहुन्छ, त्यत्रो त्यत्रो काम गर्नुहुन्छ, कहिलेकाहीँ त रिसाउनुहुन्छ नि, गाली गर्नुहुन्छ, तर पनि त्यो गाली पनि एउटा उहाँहरूले राम्रोकै लागि नै गरिराख्नु भएको हुन्छ आफूलाई होइन। अनि त्यो भएर कति देखिरहेको हुन्छु, कति साथीहरूले चाहिँ उहाँको बुवा मम्मीलाई नहेरेको अनि बुवा मम्मीलाई हेर्नुहुन्न होइन, त्यसो चाहिँ नगर्नु होला साथीहरू। अनि तपाईँहरूलाई त्यत्रो जन्माउनु भयो अनि हुर्काउनु भयो, अनि केही भविष्य तपाईँहरूले केही गर्न सक्ने हुनुभएको छ होइन। तपाईँहरूले केही ठुलो कुरा गर्न नसके पनि तपाईँको बुवा मम्मीलाई भेट्न आउनुहोस् अनि एउटा सधैँ खुसी चाहिँ दिनुहोस् तपाईँको बुवा मम्मीलाई। तपाईँले भेट्न आउनुभयो, अरू ठुलो कुरा गर्नु भएन, ठुलो कुरा केही गरिदिनु भएन भने पनि तपाईँ भेट्न आउनुभयो बाबुआमालाई भने त्यो नै उहाँहरूको लागि खुसीको कुरा हुन्छ होइन। अनि म चाहिँ सधैँ अलिक छिटै नै भेट्न आउँथेँ, तर योचोटि चाहिँ अलिकति म पनि बिजी, पढाइमा म बिजी भएको कारणले गर्दा भेट्न चाहिँ आइनँ होइन। धेरै धेरै टाइम भइसकेको थियो, नत्र त म 4-4 5 महिनामा आइ नै रहने हो। काठमाडौँ भए तापनि धेरै खर्च त लाग्छ आउँदाखेरि, करिब करिब गाडीमा नै हामीलाई त आउनलाई काठमाडौँबाट यहाँ आउनलाई गाडी भाडा नै 7-8 हजार त लाग्छ नै, खानुपर्छ होइन। त्यत्रो झापा आउनु पर्यो, झापादेखि यता आउन करिब करिब गाडीमा पनि 30 घन्टै हिँड्नुपर्छ, यात्रा गर्नुपर्छ। यस्तो सोध्छु कि त्यही धादिङ नजिकैको होइन, नजिकैको साथीहरूले त्यही धादिङ भन्नुहुन्छ, घर 45 मिनट लाग्छ भन्नुहुन्छ होइन घर जान। त्यस्तो घर भएको भए चाहिँ म प्राय हप्तामै गइरहन्थेँ कि जस्तो लाग्छ होइन। अनि त्यो नै हो। अनि कति गाउँ आउन कोसिस गरिन्छ होइन गाउँ आउनलाई, तर पनि आउन पाइरह भइँदैन। अनि त्यस्तै कहिले बिजी भइन्छ, काममा बिजी भइन्छ, पढाइमा बिजी भइन्छ। काममा त के बिजी हुनु, अनि कहिलेकाहीँ चाहिँ पढाइमै बिजी भइन्छ। त्यो भएर आउने जुरिरहँदैन, कहिले पैसा हुँदैन साथमा आउनलाई होइन। काठमाडौँ ठाउँ धेरै धेरै गाह्रो हुन्छ काठमाडौँ ठाउँमा, किनभने काठमाडौँ ठाउँमा स्ट्रगल गर्न धेरै नै गाह्रोको कुरा हो। जो कोहीले धेरै टिकाउन सक्दैनन् काठमाडौँ ठाउँमा होइन। अनि र केही स्ट्रगल गरिरहेको छु काठमाडौँ ठाउँमा पनि। अनि गाउँ चाहिँ धेरै अब 5-6 महिना 5 महिनामा आइरहन्छु, अब फेरि पछि आउँछु अनि है। अनि हेर्दै गर्नुहोला। अब एकछिनमा म घर पुगेपछि तपाईँलाई देखाउँछु। आज चाहिँ विशेष म सदरमुकाम चाहिँ त्यही काममा गएको थिएँ, जुन मेरो चार्जर बिग्रिएर चाहिँ 2-3 दिनदेखि मैले भ्लग गर्न चाहिँ पाएको थिइनँ होइन। अनि भ्लगहरू नआउँदा कति साथीहरूले सोधिराख्नु भएको छ त्यहाँ मेरो पर्सनल फेसबुक आइडीहरूमा अनि मेरो पेज जुन महालक्ष्मी अनलाइन टिभीको पेजमा चाहिँ धेरैजना साथीले सोधिराख्नु भएको थियो भ्लग किन आएन, कहिले आउँछ भनेर। अब चाहिँ डेली डेली नै भिडियोहरू हाल्छु, हेर्दै गर्नु होला है त। ल म चाहिँ घर आइपुगेँ। बहिनी यहाँ के के लिएको छु त हेरौँ है त। अझै जसरी आबिर
बाहिर
साथी सेसो फाकिन अनि फाकिन सेसो ल
ल हिरो न
नापेकेम नालन
सुन्ने त्यो
जसरी आबिर यो चाहिँ मासु यो धराने कालो बङ्गुर। ल धराने कालो बङ्गुर आयो।
ल हिँड्न बा
धराने कालो बङ्गुरको मासु
नाङ्लो हिँड्ने।
यो चाहिँ बलियो न बलियो छ है, यस्तो छ। यो एउटा छ होइन साथीहरू। अनि अर्को यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ यो बलियो भइहाल्यो, अनि यो भयो त्यहाँ, अनि यो भयो धराने कालो बङ्गुरको मासु हो। ल अब यो बनाएर हामी खान्छौँ, पकाउनु पर्ने हुन्छ। अब त्यहाँ सुकुटी पनि छ हाम्रो यहाँ, यहाँ सुकुटी राँगाको भयो। ल साथीहरू, मैले चाहिँ यहाँ काटिसकेँ होइन। अनि यो चाहिँ बङ्गुरको मासु अब यहाँ पकाउनु पर्छ मैले। म चाहिँ घर अघि नै आइसकेँ, अब यहाँ पकाउँछु है त। म चाहिँ कसरी पकाउँछु हेर्नु होला है। यो चाहिँ मुन्टा, यो चाहिँ मुन्टा देख्दै हुनुहुन्छ होइन। यो चाहिँ इस्कुसको मुन्टा हो। यो चाहिँ रात परेर राम्रो देखिँदैन है। अब इस्कुसको मुन्टो यो चाहिँ। अब यता म पकाउँछु। यहाँ चाहिँ तेल हाल्नु हुँदैन, यही अब यस्तो बोसोहरू छ नि, यो बोसो हाल्नुपर्छ यहाँ, यहीबाट तेल निस्किन्छ। तेल चाहिँ यहीबाट निस्किन्छ है। अलिक बेलुका अँध्यारो अँध्यारो आउँछ होला, तर पनि हेरिदिनु होला है। मसला डराए। अब यो प्याज डराए। अब यो मासु हाल्नुपर्छ। मासु धरानी अब एकछिनमा हेरौँला है। चाहिँ यहाँ हाम्रो मासु पाकिसक्यो। अब यो प्लेट तिनजना छौँ हामी। अब यहाँ खानुपर्छ एकछिनमा। मैले चाहिँ यहाँ इस्कुसको ऊ पनि हालेँ, इस्कुसको मुन्टा यो बोसोमा अब यो मुन्टा हालेर पनि बनाउनु पर्छ। अनि यहाँ तिनजनालाई, बाउ आमा मलाई तिनवटा यहाँ बनाइसकेँ।
जमिनलाई निप्री कसो किन आमे भुबेन कमारी लन्दाङ भई
थाहा बाहिर ताल के टारेको थाहा थसिन्छ।
जमैले मिबिर्सी गारा तमिति भयाङ जसरी नु आबी लरेत। ए तिमीहरूको प्रकाशलाई त दिइहाल्छु नि हौ तिमीहरूलाई त ल, तर 3 दिनमा है, 3 दिनमा ल त्यो।
Honyang
कोट